नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो समय पेचिलो बनिरहेको राजनैतिक अवस्था, आज त्यसमा पनि जेठ 15 गते गणतन्त्र दिवस, बजेट आउने दिन, एकातिर राजावादीहरूले आन्दोलन गर्ने, आन्दोलन चर्काउने भनिरहेको अवस्था रहेको छ भनेदेखि त्यही दिनलाई चाहिँ एमाले भर्खरै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्ना नेता कार्यकर्ताहरूलाई काठमाडौँ नियन्त्रणमा राख्नको लागि उर्दी जारी गर्नुभएको अवस्था रहेको छ। यो बीचमा डरमर्दो स्थिति सृजना पो हुन लागेको हो कि क्या हो त, चैत्र 15 को छनक पो देखिने हो कि क्या हो त भन्ने किसिमको एउटा डर रहेको छ। यसको पछाडिको कारण के हो, किन यो अवस्था सृजना भइरहेको छ लगायतका विषयमा चर्चा गर्नेछौँ। त्यसको लागि आज हामीसँग नेता नेपाली कङ्ग्रेसबाट नेता लोकेश ढकाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ लोकेश सर यहाँलाई।
नमस्कार, जय नेपाल।
लोकेश सर, अब यति बेला चाहिँ मैले भूमिकामै भने जेठ 15 गते के होला त भनेर एउटा किसिमको चाहिँ कौतूहलता रहेको छ। राजावादीहरू पनि उग्र रूपमा प्रदर्शन हुने, आन्दोलनमा आउने भन्नको लागि शान्तिपूर्ण भनेर भनिरहेको अवस्था रहेको छ। यतातिर एमाले आफ्नो हिसाबले चाहिँ तयारी गरेको छ। प्रधानमन्त्रीले नै, स्वयं प्रधानमन्त्रीले नै काठमाडौँलाई नियन्त्रणमा राख्नुपर्छ त्यो दिन भन्नुभएको छ। यो विषयलाई कसरी हेर्ने, कसरी विश्लेषण गर्ने, के हो हुन लाग्यो?
अनि अब यो देशको जनताको दुर्भाग्य, हामीले कस्ता शासकबाट शासित हुन हामी अभिशप्त छौँ भन्ने कुराको एउटा ज्वलन्त नमुना हो प्रधानमन्त्रीको अभिव्यक्ति। प्रधानमन्त्रीको कुर्सीमा बसेको उहाँ एउटा दलको नेता त होइन नि, सबैको त्यो आन्दोलनरत पक्षधरहरूको पनि उहाँ प्रधानमन्त्री हो, सिङ्गो देशको प्रधानमन्त्री हो। प्रधानमन्त्रीले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई त्यो ढङ्गको काठमाडौँ कब्जा गर्ने, नियन्त्रण गर्ने भने त अब त्यो सबै कोही पनि निस्कन नपाउने होला भोलि उहाँहरूको सके त। त्यो काठमाडौँ नियन्त्रण गर्ने भने त चाहिँ संसदभित्र सांसद पनि जान नपाउने होला, मन्त्रालय पनि कब्जा गर्ने, सबै त्यो सिङ्गो काठमाडौँ कब्जा गर्ने भनेपछि त आन्दोलन रत पक्षका आन्दोलनलाई बिथोल्ने मात्र त होइन, उहाँहरूको चाहिँ त्यो ध्येय भनेको त्यो अराजकता, द्वन्द्वमा घिउ थप्ने काम। चैत्र 15 गतेभन्दा अगाडि पनि प्रधानमन्त्रीले यस्तै प्रकारको अभिव्यक्ति दिनुभएको थियो, आफ्नो भातृ संस्थालाई चाहिँ नि उत्तेजित गर्ने काम। त्यस कारणले पनि त्यस बेला चाहिँ त म चाहिँ पार्टीगत रूपमा नै त्यहाँ भिजिलान्तीहरू प्रयोग भयो र त्यो आन्दोलनलाई थप उत्तेजित बनाउने काम। 15 गतेको त्यो दुःखदायी घटना भयो, दुईजना नागरिकले ज्यान होइन, एकजना त पत्रकारले नै ज्यान गयो। पनि अहिलेको फेरि 15 गतेबाट चाहिँ नि शान्तिपूर्ण रूपमा, हालाकि शान्तिपूर्ण रूपमा त सबैले भन्छन्, यहाँले रोहनजीले अघि नै भनिसक्नुभयो, हामी पनि आन्दोलनमा थियौँ, 62-63को आन्दोलन पनि शान्तिपूर्ण भने तापनि प्रहरीमाथि ढुङ्गा मुढा ढुङ्गा हान्ने दोहोरो भिडन्त त त्यस बेला पनि हुन्थ्यो नै, प्रहरीले पनि दमन गर्थ्यो। तर गएको पटक त प्रहरीको दमन 46 सालको जनआन्दोलनमा पनि त्यो किसिमको दमन थिएन, 62-63को आन्दोलनमा त्यो लेभलको दमन थिएन। त्यति छोटो अवधिमा त्यति म्यासिभली राज्यको चाहिँ नि शक्ति र स्रोतको हतियारको प्रयोग जुन म्यासिभ ढङ्गले आयो, मानवाधिकारको दृष्टिकोणले पनि त्यो कति अक्षम्य थियो। तर त्यसको बारेमा यहाँ काहीँ सरकारले गर्यो, अहिले प्रहरीले अस्ति मात्रै चाहिँ अब त्यो आन्दोलनमा संलग्न भएकाहरूलाई मुद्दा पेस गरेको छ कि प्रहरीले गरेको ज्यादतीको बारेमा कसले बोल्ने, कसले मुद्दा हाल्ने, अचम्मै छ। त्यस कारणले यो प्रधानमन्त्री यस्ता किसिम दिनदिनै प्रधानमन्त्रीले खुरुखुरु देश र जनतापछि यहाँ राम्रो काम गर्नु,
अब उहाँहरूको कुरा चाहिँ के छ भने नि, यो विषयलाई कसरी चाहिँ सामान्यकरण गरिरहनु भएको छ भने त्यो दिन गणतन्त्र दिवसको दिन हो। बिहान 11 बजीदेखि 2 बजीसम्म विगतमा पनि हामीले गणतन्त्र दिवस मनाउँथ्यौँ, अहिले पनि मनाउँछौँ, त्यसैलाई चाहिँ नियन्त्रण गर्ने भनेर भनेको हो भनेर सामान्य ढङ्गबाट चाहिँ हेर्नुभएको अवस्था रहेको छ।
त्यो प्रधानमन्त्रीले
त्यो कतिसम्मको चाहिँ सही हुन आउँछ?
बोलिसकेपछि प्रधानमन्त्रीको चाहिँ नि अभिव्यक्तिलाई ढाकछोप गर्ने प्रयास हो त्यो, त्योभन्दा अरू केही छैन। प्रधानमन्त्रीको चाहिँ अभिव्यक्ति अति निन्दनीय छ, भत्सना योग्य अभिव्यक्ति छ। प्रधानमन्त्रीले तुरुन्त नै त्यो मैले जुन ढङ्गले मेरो ले प्रधानमन्त्रीले त्यो आफ्नो अभिव्यक्ति चाहिँ फिर्ता लिनुपर्छ।
मानवाधिकार आयोगले बोलिसकेको अवस्था रहेको छ, उहाँले त्यसो भने
मलाई दुर्भाग्य त के रोहनजी, मेरो दल बोलिरहेको छ यहाँ, नेपाली कङ्ग्रेस।
त्यही त नेपाली कङ्ग्रेस किन के त्यस्तो परेछ चुपचाप?
व्यक्तिगत रूपमा कसरी बोल्यो होला, हामीहरूले बोल्यो होला, शेखर कोइराला, नेपाली कङ्ग्रेस जस्तो पार्टीले राष्ट्रिय मानव आयोगले बोलिसक्यो। अब यस्ताको सामान्य ढङ्गले लिएर नेपाली को देशको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी बोकेको काङ्ग्रेसले पार्टीगत रूपमा आधिकारिक रूपमा महामन्त्रीले कहाँबाट सगरमाथाको फेदीबाट कसले के बोल्यो त्यो महत्त्वपूर्ण होइन, खै सिङ्गो काङ्ग्रेसले वक्तव्य निकालेर यसको कन्डेम गरेको, प्रधानमन्त्रीको अभिव्यक्तिको कन्डेम गर्नु पर्थ्यो, प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन दबाब दिनु पर्थ्यो। हामी 13 महिनापछि हुने प्रधानमन्त्रीका लागि कुर्नका लागि प्रधानमन्त्रीबाट हुने जुनसुकै अक्षम्यको कुराहरूलाई हामी ठुल्ठुलो हेरेर बस्ने अनि यही ढङ्गले जाने भने अनि काङ्ग्रेस कहाँ रहन्छ?
लालसा त्यही हो है, 13 महिनापछि प्रधानमन्त्री खान पाइन्छ भन्ने, त्यो बाहेक अरू केही पनि छैन।
अरू केही पनि होइन, अरू केही। पछिल्लो महासमितिको बैठकमा नेकपा माओवादी केन्द्र र काङ्ग्रेस गठबन्धन थियो। महासमितिको बैठकमा गठबन्धनको विरोध गर्न हुँदैन भनेर फरमान जारी भएको थियो पार्टी नेतृत्वबाट। आखिरमा गठबन्धन त टुट्यो नि त। अहिले प्रधानमन्त्रीलाई ओलीको सबभन्दा तारिफ एमालेका कार्यकर्ताले भन्दा बढी प्रधानमन्त्रीको तारिफ कसैले गर्छ भने मेरो सभापति नेपाली काङ्ग्रेस सभापति गरेर उहाँ त मसँग चाहिँ जेल बसेको, जेलभित्र पनि गोलघर हुन्छ, गोलघरमा बसेको हरेक उहाँको वक्तव्यमा कहीँ सार्वजनिक समारोहमा प्रधानमन्त्री के त्यो औचित्य छ, आवश्यक छ भने के का लागि भने सत्ता स्वार्थ, सत्ता स्वार्थ, त्योभन्दा बढी केही छैन।
सभापतिले त त्यसरी प्रस्तुत हुनुभयो, कङ्ग्रेसका त अरू पदाधिकारी पनि छन् नि त, उनीहरू किन यस्ता विषयमा चाहिँ तै चुप मै चुप गरेर चाहिँ बस्छ? उहाँ भनेदेखि सबभन्दा बुढो, सबभन्दा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि
पार्टीभित्र सबै होइन, बीपी कोइरालाले भने जस्तै पार्टी लिडरसिप रिसोला सबै दास भएपछि के हुन्छ? अनि दास भएपछि त पार्टी त सिद्धिन्छ। आज त्यही क्रममा छ काङ्ग्रेस। नेपाली कङ्ग्रेस इतिहासको त्यो गौरवशाली काङ्ग्रेस, प्रजातन्त्रको लागि लडेको काङ्ग्रेस। हामी के प्रधानमन्त्री केही समय बन्नका लागि मात्रै त थिएन होला नि त। बीपी कोइरालालाई प्रधानमन्त्री मात्रै बन्छु भनेको भए त त्यो पुस 1 गतेको दिनै आउँदैन थियो। राजासँग अलिकति खुसामत गरेको, अहिलेकाल जस्तो दिल्लीमा गएर अलिकति खुसामत गरे भए पुस 1 गतेको काण्ड आउँदैन थियो। उहाँले त राजनीति अडान राख्दा, प्रजातान्त्रिक मूल्य र मान्यता, संसदीय प्रणाली, दलीय पद्धतिमा अडान राख्दा त्यो दुःखको राजनीति उहाँले बिहोर्नु पर्यो। आफ्नो 2/3 मेजोरिटीबाट सरकार चलिरहेको अहिले आस्ता आस्ता भ्रष्ट नेता पनि थिएन।
गुमाउनु पर्यो।
बीपी अन्तर्राष्ट्रिय जगतमा पनि लोकप्रिय हुन्थ्यो, राष्ट्रिय राजनीतिमा पनि बीपी चर्चित हुनुहुन्थ्यो, राम्रो काम गर्नु भएको थियो।
त्यही त, अब अहिलेको अवस्था कहाँ पुगेको छ?
त्यसरी त्यो प्रधानमन्त्रीलाई डिसमिस गरियो होइन।
त्यही त
उहाँले चाहिँ म पदका लागि भनेर सम्झौताको राजनीति गरे भए त अहिलेका हाम्रो नेतृत्व जस्तो केही महिनाका लागि केही थान के प्रधानमन्त्री बन्न, केही थान साथीहरूलाई मन्त्री बनाउनको लागि हामीले राजनीतिमाथि सम्झौता गर्दै जाने हो भने अनि काङ्ग्रेस कहाँ रहन्छ? त्यस कारणले त म पटक पटक भन्छु रोहनजी, म काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेछु। अहिले काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्नुपर्ने अवस्था छ।
अवस्था चाहिँ सृजना भइरहेको छ।
काङ्ग्रेस भने त निर्वाचन आयोगमा एउटा दल दर्ता छ, नेता छ, सङ्गठन छ मात्रै हो भने सिद्धान्त, आदर्श, मूल्य, मान्यता, जीवन दर्शन, त्यो सबै आदर्श सबै जोडिएर जो तत्त्व त्यो जुन सङ्गठन त्यो हो नि त काङ्ग्रेस।
जुन सिद्धान्तको जगमा चाहिँ नेपाली कङ्ग्रेस बसेको थियो, आदर्शको
आज कहाँ छ काङ्ग्रेसमा विचार, आदर्श, मूल्य, मान्यता केही छ? छैन। हामीलाई सत्ता, सत्ता र सत्ता, त्योभन्दा बढी हामीलाई सोच्ने फुर्सद छैन। त्यसैको कारणले प्रधानमन्त्रीको अभिव्यक्तिको आज काङ्ग्रेसले आलोचना गरिरहेको छैन।
अब अहिले यसो पनि भनिन्छ कि जेठ 15 गते नै छानेर गणतन्त्र दिवस भनेर एउटा चाहिँ नयाँ सिराबाट मुलुक अगाडि बढेको दिनलाई नै छानेर चाहिँ राप्रपा लगायतका चाहिँ राजावादी शक्तिहरूले त्यही दिन छान्नु नै सबैभन्दा कमजोरी चाहिँ हो। त्यही दिन किन छान्नु पर्यो? अरू दिन यत्रा दिनहरू छैन र अरू दिन छान्दा पनि त हुन्छ, आन्दोलन गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ भन्ने किसिमको अभिव्यक्ति पनि आइरहेको छ।
है नम्बर एक त होइन, आन्दोलनकारीलाई त्यो आन्दोलन गर्ने नैसर्गिक अधिकार हो।
जेठ 15 किन त
शान्तिपूर्ण भेला त्यसको पनि अर्थ छ नि त। जेठ 15 मा यी तथाकथित क्रान्तिकारीहरूले देशमा गणतन्त्र घोषणा गरेको दिन, त्यसैबाट विद्रोह, हामी त्यही दिनबाट विद्रोह सुरु गर्ने भएर आन्दोलनकारीले आफ्नो चाहिँ आन्दोलन कार्यक्रम घोषणा गरे। हामी त तपाईँ के कुरा गरे, हामी यस्तो छौँ कि हुँदा हुँदा देशको बजेट जारी गर्ने दिन पनि 15 गते भन्छौँ। बजेट जारी गर्नलाई पनि गणतन्त्रकै दिनमा गर्नुपर्छ, अर्को दिन थिएन। त्यो संविधानमै लेख्न पर्ने हो। त्यो हाम्रो निकममा परेको परिणामले हामीले जेठ 15लाई बजेट त्यो दिनमा 16 गते गर्न पाइँदैन, 15 गते अनिवार्य रूपमा बजेट जारी गर्नै पर्छ, संविधानमै लेख्नुपर्ने।
आउने दिन
त्यो हाम्रो असफलता, हाम्रो अकर्मण्यताको कारणले हो नि त नि। त्यसमा राजनीतिक आन्दोलनरत पक्षले 15 गतेको दिनलाई छनौट गर्यो भनेर आलोचना गर्नु व्यर्थ छ।
गणतन्त्र दिवसको दिन किन गरेको हो भन्ने कुरा गणतन्त्रकै त्यही गणतन्त्रभित्र बस्ने, त्यही गणतन्त्रको चाहिँ त्यही गणतन्त्र त्यही संविधानभित्र बसेर चाहिँ
है होइन गणतन्त्रलाई नै भत्काउने, गणतन्त्रलाई भत्काउने, गणतन्त्रलाई अस्वीकार गर्ने, संसदीय प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र सहितको हिन्दू राष्ट्र स्थापना गर्छु भन्नेहरूले त्यही दिन छाने। यसमा धेरै डिबेट गर्नुपर्ने आवश्यक छैन सुरु भने। अब उहाँहरूको आन्दोलन कति सफल हुन्छ, कति जनताले कति साथ दिन्छन्, के छन्, त्यो अर्को महत्त्वपूर्ण हो। दिनको विषयमा डिबेट गर्नु औचित्य छैन। तर आन्दोलनरत पक्षले त्यो दिन आन्दोलन को घोषणा गरेको निकै अगाडि त्यो आन्दोलनलाई निस्तेज गर्ने, आन्दोलनलाई प्रतिकार गर्ने शैलीमा जुन किसिमले प्रधानमन्त्रीले जुन किसिम उत्तेजक, अराजक,
डरमर्दो अवस्था सृजना हुन सक्छ त्यो दिन,
जुन किसिम प्रधानमन्त्रीको लेभलबाट त्यस्तो किसिमको आदेश जारी गर्न मिल्छ?
डरमर्दो अवस्था सृजना हुन सक्छ त्यो दिन।
तपाईँको राज्य पक्ष नै दमनमा उठ्छ, राज्य पक्ष हतियारको चाहिँ व्यापक प्रयोग गर्छ, अनि राज्य पक्ष पार्टीका चाहिँ भिजिलान्तीहरू प्रयोग गर्छ भने त आन्दोलनमा हिंसा त हुन्छ नि।
दुवै पक्ष कन्फ्रन्टेसनमा, दुवै पक्ष कन्फ्रन्टेसनमा
त्यो हिंसा के चैत्र 15 गतेको चाहिँ नि हिंसा के राजनीतिक आन्दोलन पक्षधरको मात्रै जिम्मेवारी थियो, सरकारको थिएन, गृह प्रशासनको निकममा पनि थिएन, त्यहाँ चाहिँ नि अदृश्य शक्तिहरू भिजिलान्तीहरू प्रयोग भएको थिएन। त्यसतर्फ सरकारले छानबिन गरेको छ, गम्भीर भएको छ। केवल आन्दोलन र पक्षलाई मात्रै टार्गेट गरिएको छ व्यर्थसँग। त्यहाँ कसैले हतियार त प्रयोग गरेका थिएन, हिंसा त त्यहाँ भड्काउने काम गरिएको छ।
त्यही त, यही व्यवस्थाभित्र बस्ने अनि त्यसपछि यही व्यवस्थाको चाहिँ विरोधी कुराहरू गर्ने भन्ने पनि तर्क छ कि, अनि त्यस्तालाई चाहिँ छोड्नुहुन्छ र भन्ने कुरा पनि गर्छन् के।
होइन, त्यो तर्क होइन, त्यो त होइन। व्यवस्था त हिजो तपाईँहरूले चाहिँ नि उहाँहरूले भनेअनुसार भनौँ न, हामी पनि त्यही आन्दोलनमै थियौँ। तपाईँ 46 सालको राजनीतिक परिवर्तनपछि 2047 सालमा बनेको संविधानलाई के आधारमा खारिज गर्नुभयो? त्यसो त्यो संविधानको भावनाअनुसार चल्नुपर्छ। त्यो संविधान के 46 सालको 62-63को आन्दोलन संविधानमा टेकेर बसी गरे हो? संविधानभित्र टेकेर कहाँ आन्दोलन गरिन्छ? संविधानलाई भत्काउन गरेको आन्दोलनले संविधानको धारा टेकेर आन्दोलन गर्दैन। कुनै पनि आन्दोलनले त्यो संविधान अहिले त गोलमेच गरौँ, महाराजधिराजले पनि वैशाख 1 गते देशवासीको नाममा सन्देशमा सबै राजनीतिक दललाई शान्तपूर्ण रूपमा आह्वान गर्यो, देश बचाउँ सबै मिलेर भनिया हो। तर राजनीतिक दलहरूले आफ्नो सत्ता जान्छ र सब देश लुट्या छन्, सबै भ्रष्ट छन्, आफू चाहिँ फसिन्छ भन्ने डर र त्रासले
अब महाराजधिराजको ठाउँ छैन रे मुलुकमा,
अनि यही गतिमा गयो भने त यो अहिलेका नेतृत्वहरूको बरु ठाउँ छैन, भाग्ने ठाउँ हुन्न भनेर भनिरहेछन्। साँच्चीकै हो, कुनै पनि दिनमा अब हेलिकप्टर तिम्रो भाग्ने पनि ठाउँ हुँदैन, म हेलिकप्टर मगाइदिन्छु भने त्यो लाक्षणिक कुरा हो होइन।
हेलिकप्टर मगाइदिन्छु भनेको छन् नि राजेन्द्र लिङ्गदेनले,
तर अब चाहिँ नि यो 20 वर्ष शासन लगभग पुगिसक्यो नि त गणतन्त्रको, 62-63 पछि हेर्ने भने त 18-19 वर्ष त भइसक्यो। यस बिचमा हामीले के दियौँ त, जनतालाई के दियौँ त? निराशा बाहेक केही दिएनौँ। त्यो परिवर्तनले चाहिँ हाई हाई देश समृद्धि बाटोतिर गएको भए, पोलिटिकल स्टेबिलिटी भइदिएको भए, सुशासन भइदिएको भए, आज हरेक जीवनको हरेक क्षेत्रमा स्थानीय तहदेखि लिएर केन्द्रसम्म सबै प्रदेश सरकार भ्रष्टाचारबाट चुर्लुम्मै डुबेको छ। आज त नि लाखका होइन करोडका अरबका खरबका भ्रष्टाचारका केसहरू आउँछन्, तर दण्डहीनता छ। कोही भ्रष्टाचारमा नीतिगतबाट भनेर चाहिँ माथि तह बस्ने मन्त्री प्रधानमन्त्रीहरू सबै उम्कने। ल मलाई बताइदिनु कुनै कुनै रूपमा 46 सालको राजनीतिक परिवर्तनपछि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद के सरी कृष्णप्रसाद भट्टराई, यो मनमोहन अधिकारी र केही हदसम्म सुशील कोइराला बाहेक कोही प्रधानमन्त्री भ्रष्टाचारको आरोपबाट मुक्त भएको तपाईँ पाउनुहुन्छ? सबै आरोपबाट मुक्त छन्, आरोपबाट मुक्त छैन, सबै आरोपित छन्, तर सबै दण्डहीनताले सबैले इम्पुनिटी पाइरहेका छन्। अनि उनै सत्तामा छन्, उनै पालो
तर भ्रष्टाचार गरेको पुष्टि चाहिँ हुँदैन।
भ्रष्टाचार पुष्टिको छानबिन भए पो पुष्टि हुन्छ। उहाँहरू सबै सेटिङमा अख्तियार गठन हुन्छ, अख्तियारले कारवाही नै गर्दैन, त्यसैको लागि आफ्ना मान्छे अख्तियारमा भरेको हुन्छ, अनि कहाँबाट कारवाही हुन्छ?
त्यही त, अब अहिलेको बेलामा नि अब तपाईँले भन्नुहुन्छ अब एउटा तब्का छ कङ्ग्रेसभित्र, तपाईँ कङ्ग्रेस खोजिरहनु भएको छ, तपाईँ पनि अब राजालाई एउटा किसिमको स्पेस हुनुपर्छ भन्ने, अब अहिले राजावादीहरूको आन्दोलन चाहिँ रहेको छ। तात्कालीन समयमा तपाईँ आफै पनि आन्दोलनमा होमिनु भएको अवस्था रहेको थियो। तात्कालीन समयमा चाहिँ नेपाली कङ्ग्रेसले किन देखेन कि राजाको महत्त्व? अब अहिले आएर एउटा सिधाबाट मुलुक अगाडि बढिसकेपछि, एउटा फड्को पार गरिसकेपछि फेरि त्यो चाहिँ कन्फ्रन्टेसन झिक्ने काम किन हुन्छ भन्ने कुरा के?
है, कहाँबाट फर्को पाठ कि कसरी फड्को पार गर्यो?
त्यति बेला चाहिँ के चाहिँ देख्यो, के चाहिँ एभोइड गर्यो के?
तपाईँ 62-63को होइन रोहनजी, 62-63को आन्दोलनमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म स्कुल पढ्दै थिएँ, त त्यही भएर मैले सोधेको, त्यति बेला चाहिँ के देखेन र आज के देख्यो?
स्कुल पढ्दै थिएँ त्यस होइन होइन र 62-63को आन्दोलनको अग्रणी मोर्चामा म थिएँ होइन। र म जेल पनि महाराजको शासनकालमै पटक पटक भनेको छु, लगभग 5 महिना चाहन्छु म जेल पनि बसेको छु, लगातार 3 महिना बसेँ, पटक पटक गरेँ। महाराज पञ्चायतकालको जेलको मैले प्रसङ्ग गरिरहेको छैन, माघ 19 गते पछि गरिरहेको छु। भने म चाहिँ जेल गएको के का लागि भने निरङ्कुश राजतन्त्रको अन्त्यको लागि थियो, राजतन्त्रको अन्त्यको लागि थिएन। 12 बुँदेदेखि लिएर त्योभन्दा अगाडि 7 दलको 25 बुँदे सहमति थियो, अनि त्यसपछि माओवादीसँग काहीँ राजा फाल्ने कुरै थिएन।
त्यही त, त्यो सबै चिज बुझ्या छ, त्यो सबै चिज बुझ्या छ, तर कहाँनिर गएर चाहिँ गिरिजाप्रसाद कोइरालाले युटर्न लिए, किन चाहिँ बेबी किम मान्न चाहेनन् होइन?
47 सालको राष्ट्रपति बन्ने सपनामा सबै कुरो उहाँले सम्झौता गर्नुभयो, छ्याङ्गै छ कुरा त्यही हो। भनेपछि हामी केमा 12 बुँदे यताको नेपाली राजनीति देशभक्तिको राजनीति, नेपाल भक्तिको राजनीति छैन, सत्ता प्रेमको राजनीति, केवल सत्ता। त्यहाँ आदर्श, विचार, चिन्तन, मनन, सिद्धान्त काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, विचार, आदर्श, मूल्य, मान्यता कुनै पनि दृष्टिकोणले कम्युनिस्ट कम्युनिस्ट जस्ता छैन। सबैको ध्येय पैसा कमाउने, पैसाको आधारमा पार्टीको नेतृत्व कब्जा गर्ने, त्यो पार्टीको नेतृत्व कब्जा गरेपछि राज्य सत्ता कब्जा गर्ने, शासन सत्ता कब्जा गर्ने 5 वर्षसम्म, अनि देश लुट्ने। त्योभन्दा के भएको छ अहिले?
राजा फर्क्यो भने सबै चिज ठिक हुने हो?
राजा फर्किँदैमा सबै कुरो ठिक हुन्छ भन्ने होइन। ओभरनाइट हिजो पनि राजा थियो, तर संसारमा जहाँ राज संस्था छ, बाँचेका छन्, त्यहाँ चाहिँ पोलिटिकल स्टेबिलिटी छ, देश पनि विकास भएको छ, तपाईँले दुनियाँमा देख्नु भएको छ। राजा भएका देशमा तपाईँलाई अहिले तथाकथित क्रान्तिकारी तपाईँलाई भन्छन् नि, रैती रैती भन्छन् होइन।
छन्, नभएका होइनन्।
अनि अहिले त रैतीभन्दा के छ त? दलका दासहरू छैनन् सबै। हामी अहिले रैती जस्तै त राजनीतिक दलका रैती भनेपछि हामी किन राज संस्था, मैले राजा चाहिन्छ राजतन्त्र खोजिरहेको छैन। म राष्ट्रिय नेपाली राजनीतिमा बीपी कोइराला जस्तो महान नेताले किन राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर देश फर्कनु भयो? उहाँका त्यत्र जोखिम थिए, ज्यान मुद्दा हुन सक्थ्यो, फाँसीका माग भइरहेका थिए, त्यत्र मुद्दा थियो।
त्यो समय र यो समय फरक छ नि त।
समय फरक के कारणले फरक मलाई बताइदिनुहोस् त। फरक त समय यो देश बिगार्ने काममा चाहिँ यो आजको देशको यो अवस्था दुर्भाग्य स्थिति निर्माण गर्नका चाहिँ हामी कारक भयौँ। समय त हामीले चाहिँ निर्माण गर्ने हो। देश बचाएको भए के राज संस्था हुँदाखेरि सबै डुबेको, अहिले आए सबै अब स्वर्गै भएको छ त। स्विजरल्यान्डका सपना बाँड्नुहुन्छ त होइन प्रचण्डहरू। आज कहाँ छ त देश? राजनीतिक दलका नेताहरूले पब्लिकमा फेस देखाउन नसक्ने भएको छन्, जनताहरूलाई फेस गर्न नसक्ने छन् होइन। बरु महाराज काहीँ खुल्लम खुल्ला रूपमा बिना गार्ड यसो हिँडेको देखिन्छ, सडकमा हिँडेको देखिन्छ भने राजनीतिक दलहरूको अहिले सबभन्दा ठुलो राजाका भन्दा सेक्युरिटी कसका छन्? प्रचण्डको छ, शेरबहादुर छ, भूतपूर्व प्रधानमन्त्री सबैको छ। जनताका प्रतिनिधि लुखुर लुखुर एक्लै हामी जस्तो नयाँ सडक रत्नपारमा यिनीहरू हिँड्न किन सक्दैन? यिनीहरूले बदमास गरेका छन्, जनताको आक्रोश खेप्न सक्ने तागत यिनमा छैन। अनि यिनीहरू त्यो सत्ता र शक्तिमा नटाँसिएको अवस्थामा के हुन्छ भने कुनै पनि दिनमा यिनीहरू फस्छन्। त्यसबाट मुक्त हुनको लागि यिनीलाई सत्ता चाहिन्छ।
यो चाहिँ क्रिएटेड हो रे के, क्रिएटेड भाष्य हो रे के, भाष्य निर्माण गरिरहेछ सरकारले, केही पनि गरेन, अझ झन् पछिल्लो समय त सबै चिज बिग्रियो भनेर उदाहरण छन्, अनेक उदाहरणहरू प्रस्तुत गर्दाखेरि पनि आफूलाई ढाकछोप गर्ने कुराहरू त भइ नै रहेका छन्। किन यस्ता तर्कहरू चाहिँ आउँछ भन्ने कुरा
होइन, मलाई भनिदिनुहोस् न, आज ठिक छ, विदेशमा कुनै पनि देशमा विदेशमा तपाईँले हिजो पञ्चायतको दिनमा पासपोर्ट पाउन गाह्रो थियो, डेमोक्रेसी खुल्ला भयो, आम नेपाली जनताले सहज रूपमा पासपोर्ट पाए।
पाए
नेपालमा सम्भावना नभएपछि संसारभरि सम्भावनाको खोजी गर्दै गए। नेपालमै सम्भावना हुन्थ्यो भने परिवारलाई छोडेर परिवारबाट आँखाबाट आँसु झार्दै सबै नेपाली विदेश जाँदैन थियो होइन। जानेहरूलाई पनि हामीले अलिकति वेल ट्रेन गरेर त्यहाँ चाहिँ स्किल मेन पावर पठाउन सकेको भए देश त्यो कुरा अलग हुन्थ्यो।
कुरा अलग हुन्थ्यो,
हामीले त्यो पनि गर्न सकेनौँ। त्यसै गरी मूल रूपमा चाहिँ नि हामीले संविधान त बडा क्रान्तिकारी रूपमै बनायौँ, तर संविधान निर्माण गर्दाखेरि हामी चुक्यौँ। नेपाली जनताको भावना त्यो संविधानमा प्रतिबिम्ब भएको छैन। तपाईँसँग यसभन्दा अगाडिका संवादहरूमा पनि सायद मैले यी कुराहरू भनेको थिएँ, म स्मरण गराउन चाहन्छु।
छैनन्,
त्यस कारणले हामीले नेपालका सबै राजनीतिक शक्तिलाई एक ठाउँमा राखेनौँ भने साना राष्ट्रको राष्ट्रियता अत्यन्त नै जोखिमपूर्ण सधैँ हुन्छ। हाम्रै अगाडि स्वतन्त्र देश, हाम्रो छिमेकी राष्ट्र स्वतन्त्र देश थियो, सिक्किम भारतमा विलय भयो। हामी जन्मँदा जन्मँदै हामी त नजन्मँदैकै स्थिति भयो। स्वतन्त्र देश भारत के अरे टिबेट तपाईँ चिनमा विलय भयो।
विलय भयो।
भारत त अहिलेको स्वतन्त्र देश भारत त अङ्ग्रेजले बनाइदिएको, त्यहाँ पनि 200-400 साना त हाम्रा ढुरे टाकुरे चाहिँ नि भुरे टाकुरे राज्य जस्तै भारतमा पनि ठुला साना धेरै राज्यहरू थिए। तिनलाई अङ्ग्रेजले चाहिँ सबै सङ्गठित गरेर अहिलेको विशाल भारत बनाइदिएर उसले गएको हो। भने हामीले चाहिँ नि आफ्नो देशलाई बचाउन त्यता उता जिएन्ट कन्ट्री चाइना छ, यता भारत छ, आज युक्रेनको हविगत के छ, हामीले फुकी फुकीकन देश सञ्चालन गर्न सकेनौँ भने देश सङ्कटमा जान सक्छ। अहिले देश सङ्कटको उन्मुखमा छ। हामीले सत्तालाई त ध्यान दियौँ, हामीले परराष्ट्र मामिलामा पनि चुकेका छौँ, देशको स्वार्थ राष्ट्रको स्वार्थ हामी चुक्दै गएका छौँ। त्यस कारण काहीँ न काहीँ राज संस्थालाई स्पेस दियौँ भने यो राज संस्था भनेको केवल काहीँबाट हामीले बोरो गरेर ल्याउने पनि होइन, यो देश निर्माण गर्ने।
हो, यसै विषयमा चर्चा गर्नेछौँ लोकेश सर,
त्यस बेला पृथ्वीनारायण शाहले अग्रसरता गरेर नेपाल एकीकरण नगरिदिएको भए आज तपाईँ र म बिचमा नेपाल र नेपाली भनेर यो संवाद गरिरहेको अवस्था हुँदैन थियो।
यिनै विषयमा चर्चा गर्नेछौँ, यिनै विषयमा चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ लोकेश ढकाल। पुनः स्वागत छ लोकेश सर यहाँलाई।
नमस्कार, धन्यवाद।
लोकेश सर, यो जेठ 15 को राजावादीको आन्दोलनको कुनै तुक छ?
तुक छ। यो राजावादी आन्दोलन होइन, मैले राजावादी आन्दोलन भन्छ, राजावादी होइन। यो राजनीति त हुँदै हो, यो देशभक्तिको राजनीति हो, देश जोगाउँ भन्नका लागि। हालाकि त्यहाँ पूर्व पञ्चहरूको दलहरू छ, विभिन्न समूहहरू छन्, विभिन्न धार्मिक संस्थाहरू जोडिएका छन्, 2-3 दर्जनभन्दा बढी संस्थाहरू त्यहाँ जोडिएको छ होइन। त्यस हुनाले यो आन्दोलनलाई राजावादी भनेर हल्का रूपमा लिने, त्यसलाई होच्याउने काम नगरौँ।
नेपाली कङ्ग्रेसको एउटा खेमा चाहिँ छ कि छैन यसमा?
नेपाली कङ्ग्रेस, मैले राजाको माग के अरे यो 25 गतेको चाहिँ नि एयरपोर्टदेखि यहाँसम्म रोड सोमा, त्योमा मैले चाहिँ म त आफू त्यहाँ छैन, तर मैले पाएको सूचना र मैले त्यसमा काङ्ग्रेस, कम्युनिस्ट, माओवादी सबैका मान्छेहरू त्यो रोड सोमा पुगेका थिए। र उसको तिन कुनेको चाहिँ त्यसमा पनि धेरै काङ्ग्रेस कम्युनिस्ट, मैले काङ्ग्रेसका सयौँ क्रियाशील सदस्य पुगे मैले पाएको छु।
किनभने एउटा तब्का त छ राज संस्था र हिन्दू राज्यको पक्षमा
र हामी होइन, राज संस्था र हिन्दू राज्य यो भए ठिक भएन भन्ने कुरो त सुरुदेखि काङ्ग्रेसभित्र छँदैछ।
छ।
हामीले त केही दिन अगाडि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता कुलबहादुर गुरुङको लिडरसिपमा 9 जना दिग्गज पुराना काङ्ग्रेस त्यहाँभरिको सबभन्दा कनिष्ठ, त्यसको अग्रसरता मैले लिएँ, तथापि कनिष्ठ त्यहाँ म नै थिएँ होइन। 9 जना काङ्ग्रेसका दिग्गज भेटरान काङ्ग्रेसीहरूले देश गलत बाटोमा गएको छ, काङ्ग्रेस गलत बाटोमा गएको छ, शान्ति प्रक्रिया संविधान निर्माणको क्रममा जो काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल राष्ट्रिय एकता र
मास आउला, किनभने अब जेठ हामीले चाहिँ चैत्र 15 पनि हेऱ्यौँ, त्यो डर अझै पनि रहेको छ होइन। जेठ 15 मा यो राजावादी भनेर तपाईँले आफै भन्नुभयो नहोच्याउँ यो शब्दलाई चाहिँ भनेर होइन, यो त्यो माहौललाई
है टेरोर हो, अहिले टेरोराइज छ, राज्य पक्षबाट टेरोराइज गरेको छ, नागरिकलाई टेरोराइज गरेको छ। प्रजातान्त्रिक हक, संवैधानिक हक शान्तिपूर्ण रूपमा भेला हुन पाउने होइन, सभा समारोह गर्न पाउने, स्वतन्त्र अभिव्यक्ति दिन पाउने हकमाथि पनि धावा बोल्दैछ सरकारले, गृह प्रशासनले। देशको प्रधानमन्त्री त्यस्तो चाहिँ त म तल्लो स्तरको, त्यो हिसाबले त प्रधानमन्त्री कुर्सीमा बस्न पनि कति योग्य हो कति अयोग्य प्रश्न उठ्छ।
केही हजार व्यक्ति चाहिँ सडकमा उत्रिँदैमा राज संस्था फर्किन्छ, किनभने एउटा त मेजर फ्याक्सन त छ नि त फेरि राज संस्थाको खिलाफमा।
मेजर फ्याक्सन छैन म भनेर भन्दिनँ, तर नेपालको तपाईँले क्यारेक्टरलाई हेर्नु हो भने 7 सालको जनक्रान्तिमा नेपाल यहाँ अहिले परिवर्तन हुने हो भने सबैले चाहिँ नि उत्सव मनाउँछन्, दीपावली गर्छन्। 7 सालको जनक्रान्ति काङ्ग्रेसको लिडरसिपमा भएको भए हो कि त्यत्रो लोकप्रिय काङ्ग्रेस।
हो,
अनि 15 सालमा भएको चुनावमा 2/3 मेजोरिटी ल्याएर लोकप्रिय प्रधानमन्त्री बीपी कोइरालालाई अन्तर्राष्ट्रिय जगतमा पनि लोकप्रिय, नेपाली राजनीतिमा पनि लोकप्रिय, त्यस्तो लोकप्रिय प्रधानमन्त्रीलाई 18 महिनामै राम्रोसँग काम गर्दा अहिलेका जस्तो भ्रष्ट नेताहरू पनि थिएन, अहिलेका सबै आलोचना योग्य नेता छन् अहिलेका होइन भने बीपी आलोचनाभन्दा धेरै माथि हुनुहुन्थ्यो। त्यस्तो प्रधानमन्त्रीलाई डिसमिस गरेर उहाँलाई जेल थुन्दाखेरि त्यो 2/3 मेजोरिटी 18 महिना अगाडि 2/3 मेजोरिटी भोट दिने जनता कहीँ कोही सडकमा निस्केन नि। 30 वर्ष 100 पञ्चायत, 30 वर्ष पञ्चायत व्यवस्था निर्विघ्नसम्म चल्यो। फेरि सबै नै पञ्च नेपाली, सबै पञ्च नेपाली भनेर निर्विकल्प पञ्चायती व्यवस्थाको विकल्पै छैन भनेको व्यवस्था राजा वीरेन्द्रले चैत्र 26 गते राति 11 बजे पञ्चायती व्यवस्था डिसमिस गरेर बहुदलीय व्यवस्था घोषणा गर्दा त्यत्रो पञ्चरली हजारौँका पञ्चरले निस्केका थिए, एउटा पञ्चले कालो झन्डा निकाल्यो चैत्र 27 गते, राजाको कदम खराब भएर जनताले दीपावली गरे, बहुदलीय व्यवस्था चल्यो होइन।
ल्याउँदाखेरि पनि 62 63 पनि त्यही भयो,
राजा 19को कदमलाई पनि जनताले विरोध गरेका थिएनन्, सुरुमा 2 वर्षसम्म गएको वेलकमै गरेका थिए।
वेलकमै गरेका थिए, वेलकमै गरेका थिए। हो हो।
भनेपछि नेपाली जनताको मनोविज्ञान यहाँ कुनै परिवर्तन भयो भने तपाईँले भने जस्तो गरी अहिले संवैधानिक राष्ट्र स्थापित भयो भने, किन अहिले एउटा राम्रो पक्ष के छ भने विगतमा प्रजातन्त्रको चुनौती थियो, त्यो चुनौती कहाँबाट थियो? कम्युनिस्टबाट त छँदै थियो, कम्युनिस्टबाट चुनौती अझै पनि छ, हिजोको पञ्चायती व्यवस्थाबाट थियो, राज संस्थाबाट थियो। अब सबैले सबभन्दा हामीले भन्दा बढी ठुलो लोकतन्त्रको गीत, प्रजातन्त्र गीत कसले गाउँछ? कम्युनिस्टले गाउँछ, हालाकि त्यो सत्य होइन। अरू बाँकी राज संस्था राजाले पनि पछि एक गते त्योभन्दा क्लियर एउटा चाहिँ कट चाहिँ राजाको अभिव्यक्ति वैशाख 1 गते आयो, सार्वभौम सत्तामा जनतामा निहित बहुदलीय प्रजातन्त्र होइन, र देश खतरामा छ, देशलाई खतराबाट जोगाउनलाई सबै राजनीतिक शक्तिहरू मिलौँ भने होइन र संविधान निर्माण गर्दा परम्परागत शक्ति
यो अहिले राज संस्थाप्रति चाहिँ यति धेरै मान्छेको चाहिँ रुझान देखिएको छ होइन, यति धेरै चाहिँ भिड एकीकृत भइरहेको छ, आवाज पनि फेरि त्यस्तै छ, राजेन्द्र लिङ्गदेनदेखि लिएर कमल थापादेखि लिएर नवराज सुवेदीदेखि लिएर हरेक मान्छे। अब तपाईँले पनि यो राज संस्था र राजतन्त्रप्रति चाहिँ किन यति धेरै चुमुक चुमुक भइरहेको छ कि पछिल्लो समय, किन यति धेरै चाहिँ
होइन, पहिलो एउटा त पहिलो यो तपाईँको 62-63 परिवर्तन कसैले हालेको छैन, हालेको चाहिँ यिनीहरूको यो सत्ता र शक्तिमा जो बस्यो नि यो दुई दशक देश लुट्ने काम मात्रै गरे, परिवर्तनको नाममा ठुला ठुला सपना बाँडे, जनताको सारमा परिवर्तन हुन सकेन, देश झन् सङ्कटतर्फ उन्मुख भयो, जनतामा निराशा मात्रै भयो।
कसले हावा हालिरहेको छ राज संस्था चाहिन्छ भनेर?
त्यो पृष्ठभूमिमा राष्ट्र अब मान्छेले बुझ्दै पनि गए। म तपाईँलाई भनौँ, दमन्ना ढुङ्गाना लौमा माओवादीको प्रवक्ता जस्तै हुनुहुन्थ्यो होइन, शान्ति वार्ताका सहजकर्ता काङ्ग्रेसका पूर्व नेता, काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नि बाटै सभामुख हुनुहुन्थ्यो भने त्यत्तिको दिग्गज नेता पहिला गणतन्त्रवादी हुनुहुन्थ्यो, पछि उहाँ आफै बिस्तारै राज संस्थावादी, हिन्दू र तिमीहरूले बोकेको मुद्दा नै अब देश बचाउने मुद्दा हो, काङ्ग्रेस बचाउने पनि त्यही मुद्दा भयो। अब मान्छेले बिस्तारै रिभिजिट पनि गर्न थाले, यो राज संस्था फालेर गलत भएछ। फेरि राज संस्था नेपाली जनताले फालेको होइन, क्रान्तिबाट फालेको पनि होइन, षड्यन्त्रको तहमा फालिदिया हो, विदेशीको षड्यन्त्रमा राज संस्था फ्याँक्या हो, हाम्रा यहाँका राजनीतिक दल त्यसका लागि प्रयोग भए, त्यति मात्रै थियो। अब जनताले बुझ्दै गए, त्यस कारणले तपाईँले भने जस्तो चुम्चु एकातर्फ कुशासन बाहेक केही पनि भएन यो अहिले परिवर्तनबाट, जनतामा निराशा छ होइन, काहीँ न काहीँ एउटा राज संस्था चाहिँ चाहिँदैन न देश सङ्कटमा गयो भनेर
फर्किने ठाउँ छ, फर्किने ठाउँ छ।
फर्किने राजनीतिमा असम्भव भन्ने कुरो के हुन्छ? राज संस्था जानुभन्दा अगाडि यो देशबाट राज संस्था जान्छ भनेर कसैले सोचेको थियो र यस्तै मान्छेले भन्थ्यो। अब फेरि राज संस्था आयो भने आश्चर्य नमाने हुन्छ। मैले चाहिँ राज संस्था फर्कने सम्भावना।
काङ्ग्रेसको स्ट्यान्ड के हो त्यसमा?
नेपाली काङ्ग्रेस त स्ट्यान्ड विहीन पार्टी छ, स्ट्यान्ड नै छैन। आज तपाईँ भनौँ न, हिजै अस्तिको प्रधानमन्त्रीको अभिव्यक्ति आज चौतर्फी आलोचना भएको छ।
त्यो चौतर्फी आलोचना त गृहमन्त्रीको कुरालाई लिएर पनि भइरहेको छ, तै चुप मै चुप।
राष्ट्रिय मानवाधिकार आयोग समेत बोलिसक्यो, प्रधानमन्त्रीलाई फड्कारिसक्यो, तर आज काङ्ग्रेस बोल्दैन, दुर्भाग्य हो कि?
गृहमन्त्रीको विषयमा किन नबोल्या, किन चुप लागेको?
अनि गृहमन्त्रीको विषयमा पनि तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले आधिकारिक रूपमा पदाधिकारी बैठक बसेर गृहमन्त्रीले भ्रष्टाचार गरेको छैन, यसमा गृहमन्त्री विवादमा मुछिएका छैन भनेर भन्नु दुर्भाग्य हो।
छोटो रूपमा
छानबिनपछि मात्रै उहाँ चोखो थियो भने प्रमाणित हुनु, उहाँ चोखो हुनुहुन्छ भने प्रमाणित गर्नलाई पनि छानबिन गर।
नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन गृहमन्त्रीले?
उहाँले त्यो नैतिकता भन्ने व्यक्तिमा फरक पर्छ, तर मेरो दृष्टिकोणले उहाँले राजीनामा दिनु पर्थ्यो। मैले त ट्विटरमा सामाजिक सञ्जालमा उहाँले राजीनामा दिएर छानबिन बडप्पन त्यो उहाँ नेपाली काङ्ग्रेसको साख रहन्थ्यो, उहाँको आफ्नै पनि साख रहन्थ्यो, उहाँको इमेज नै बस्थ्यो।
बडकपन देखाउनु पर्थ्यो, नेपाली कङ्ग्रेसको साख राख्नुपर्छ त्यहाँ। हस् हस् लोकेश सर, धेरै धेरै धन्यवाद, विचार राखिदिनु भयो। हस् दर्शकहरू, हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन।
धन्यवाद, जय नेपाल।
नमस्कार।